अब पारी पर्यो, अब महानगरपालिका 29 नम्बर वार्ड पर्यो, अनि यता पर्यो 6 नम्बर वार्ड पर्यो, के इच्छा
भरतपुर इच्छा कामना होइन? ए तपाईँको यो कति नम्बर? 6 नम्बर वार्ड होइन?
6 नम्बर पर्यो हजुर।
ए तपाईँको यहीँ नै हो नि घर? गाह्रो छ हौ, गाह्रो।
क्या सुन्दर ठाउँ, क्या सुन्दर देखिएछ, दामी देखिएछ क्या दामी।
अत्तेरिका।
यो त्रिशुली नदी हेर्नु, त्रिशुली नदी, यो त्रिशुली नदी। हामी यति बेला तुकमान सर पनि हुनुहुन्छ। अब हेर्नुहोस् एकपटक अझै म तपाईँलाई
दर्शकवृन्द, अहिले म यो नयाँगढ मुगलिन सडक खण्ड मध्येको यो बिच भागमा यो रिग्दी खोलामा रहेको छु र यहाँबाट तपाईँलाई अर्को नयाँ भिडियोबाट स्वागत गर्न चाहन्छु। र यो राजमार्गमा यहाँनिर रिग्दी खोलानिर पनि एउटा ब्रिज बनिरहेको छ र यो क्षेत्रको क्लिफ अलिकति हाइटबाट हेर्दाखेरिको दृश्य हो यो तपाईँलाई देखाइरहेको छु। यो त्रिशुली नदी यसरी साइडबाट बहिरहेको छ। तपाईँलाई यही दृश्यहरूको सामग्री र यहाँ निर्माण भइरहेको चाहिँ पुलको बारेमा तपाईँको आजको मेरो भिडियो सामग्री रहनेछ। मेरो भिडियो सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला र यदि तपाईँहरूले मन पराइदिनु भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि। यो राजमार्गमा यात्रा गरिरहँदाखेरि यो नयाँगढ मुगलिन सडक खण्डमा तपाईँले देखिरहनु भएको रिग्दी खोला होइन, रिग्दी खोलाको नजिक रहेको यो क्लिप छ अलिकति टापुनिर एउटा पुल पनि यहाँनिर चाहिँ बनिरहेको छ भने यहाँनिर अहिले यो अलिकति हाइटमा चाहिँ यो मन्दिर पनि बनिरहेको छ। यो निर्माण यो मन्दिर हो, तपाईँले देखिरहनु भएको छ। यो क्षेत्रबाट यो अलिकति टापु छ, यो माथि हाइट छ, यहाँबाट देखिने सुन्दर दृश्यको सुन्दर भ्यू अति नै राम्रो देखिन्छ। मेन अहिले यो रिग्दी खोलाको यो अलिकति क्लिफ, यो अलिकति हाइट छ, यो चाहिँ अलिकति क्लिफ टाइपको चाहिँ यो भूगोलमा म रहेको छु र यहाँबाट यो रिग्दी खोलामा बनिरहेको चाहिँ ब्रिज तपाईँले देख्न सक्नुहुनेछ। धमाधम यहाँनिर चाहिँ यसरी ब्रिजको कार्य तल भइरहेको छ। अहिले म तपाईँलाई त्यो निर्माण स्थलको दृश्य पनि तपाईँलाई देखाउने नै छु। भने यो राजमार्गमा पहिल्यै बनेको रिग्दी खोलाको एउटा ब्रिज पनि रहेको छ, पुरानो ब्रिज, र यही ब्रिज हुँदै यहाँ सवारी साधनहरू हिँडिरहेका हुन्छन्। र यो साँघुरो सडक र यो ब्रिजले गर्दाखेरि अलि सवारी चाप र अलिकति ट्राफिक जाम हुने र सवारी दुर्घटना पनि हुने भएको नै यो नारायणगढदेखि मुगलिन सडक खण्डमा अहिले 15वटा ब्रिजहरू बनिरहेका छन्। त्यो मध्येको एउटा यो रिग्दी खोलाको पनि एउटा ब्रिज हो। तपाईँलाई अब यो दृश्यतर्फ लैजान्छ।
भइरहेको नयाँ पुलको दृश्य तपाईँलाई देखाउँदै
ल म आइसकेँ, तपाईँ आउनु बिस्तारै छिटो, तपाईँ चिप्लिनु होला, दाहिनेपट्टि साइडबाट आउनु है।
कसरी जाने भनेको यता हेर्नु न, यता छ त्रिशुली छ होइन, पुरा यता त्रिशुली छ।
हो त्यसरी।
अब यहाँबाट गयो भने चाहिँ गयो, हेर्नु यहाँ। अब जे भए पनि अब झर्न चाहिँ गाह्रो भयो नि त, धेरै गाह्रो भयो नि त, कतिले गाह्रो भयो। र यता पनि म तपाईँलाई देखाउँदैछु, हेर्नुहोस् त्रिशुली नजिकै छ।
Phone on, okay.
Power लाउनु पऱ्यो त्यसै
भइगयो।
भयो। अनुहार देखेको छैन यार, पुरै कालो कालो देखेको छ। ल सामान अनुहार अलि देखिएन।
केही छैन अब
लास्टमा पर्यो रिग्दी खोला पर्यो, अनि माथि पर्यो हुब्दी खोला।
रिग्दी खोला।
हुब्दी र रिग्दी।
यो रिग्दी खोलाको पुलबाट यतातिर
अनि पारी पऱ्यो अब महानगरपालिका 29 नम्बर वार्ड पऱ्यो, अनि यता पऱ्यो 6 नम्बर वार्ड पऱ्यो के भन्ने।
भरतपुर इच्छा कामना होइन?
हजुर
ए तपाईँको यो कति नम्बर, 6 नम्बर वार्ड होइन?
6 नम्बर पऱ्यो हजुर।
ए तपाईँको यहीँ नै हो नि घर?
अँ यही हो।
ए रिग्दी खोलामा।
म धेरै वर्ष भयो म यही ठाउँमाबाट पहिला ढुङ्गे डुल्लियो, यही ठाउँमाबाट बिहा गरियो, छोरा बनाइयो, छोरी छोराछोरी बनाइयो, अहिले नाता नाति पनि बनाइयो।
हजुर।
म धेरै वर्ष भयो म यहाँ।
यो रिग्दी खोला साँघुरो थियो नि पहिला, अहिले पुल बनिरहेछ होइन?
पुल बनिरहेको छ अहिले होइन।
के छ यसले अलिकति राम्रो होला अब होइन?
खै अलि राम्रो होला जस्तो भइरहेछ अहिले।
तपाईँ के थर हो?
म गुरुङ हजुर।
ए
यताबाट तारेपछि अनि के अरे मालमेटर यो सप्लाई गरेको, अनि त्योभन्दा पछि यो पुल बनाएको।
होइन, यो हात गोडा टेकेरै जानुपर्ने थियो अहिले। फेरि ओर्लिन्छ होइन।
तपाईँलाई यति बेलामा यो रिग्दी खोलामा बनिरहेको निर्माणाधीन पुलतर्फ लैजान गइरहेको छु। यो अलिकति स्लोप छ, तल डाउन अलिकति स्लाइड हुने डर हुन्छ, बिस्तारै जानुपर्ने हुन्छ।
पहिला पुरानो बाटो यो पुलभन्दा यो पुल बनाउनु भन्दा चाहिँ पहिलाको बाटो
यहाँनिर यो अलिकति बाटो चाहिँ अप्ठ्यारो छ। अब तपाईँलाई तलतिर गएर यो निर्माण भइरहेको यो पुल ब्रिजको बाँकी दृश्य देखाउँ।
पहिला अनि त्यहाँबाट झारेर यसरी।
यो देखाइरहेको दृश्य यो रिग्दी खोलामा निर्माणाधीन पुल ब्रिज बनिरहेको छ। तलैबाट यति बलियो फाउन्डेसन बनाइरहेको छ, तपाईँले देखिरहनु भएको छ। यो यसको ब्रिजको यो फाउन्डेसन हो, यो पिलरको रूपबाट फलामै फलामको चाहिँ यसरी बनाइएको छ र त्यसपछि माथि बल्ल यसको चाहिँ यो आर्क आकारको चाहिँ ब्रिज लाग्छ मलाई जहाँसम्म, त्यसरी कर्भ आकारमा बनाइएको छ। र यसरी अलि यो निर्माण कार्य यसरी फलामको चाहिँ पाइपलाई क्रेनबाट उठाइएर चाहिँ माथि जडान गर्ने कार्यहरू धमाधम भइरहेको छ। यो रिग्दी खोलाको दृश्य हो। देखिरहनु भएको छ यो रिग्दी खोला यो हिउँद महिनामा यसरी कन्टिन्यू निरन्तर बगिरहेको छ। बर्खामा यो ठुलो रूपबाट यसले चाहिँ यो वर्षाकोमा चाहिँ ठुलो रूप लिन्छ भने अहिले चाहिँ यसरी सामान्य यस्तो झरना जसरी यो यसरी बगिरहेको छ। स्पिड बढी नै छ। यो रिग्दी खोला हो। यो रिग्दी खोलामाथि अहिले यो ब्रिज नयाँ ब्रिज बन्दैछ। हामी अहिले यो नयाँगढ मुलिङ सडक खण्डको राजमार्गको यो बिच मध्येमा यो जलबिरे नजिकै रहेको यो क्षेत्र हो। यो रिग्दी खोला, यो रिग्दी खोलामा छु र यहाँनिर चाहिँ माथिपट्टि यो देखिरहनु भएको छ यो दृश्य, यो निर्माणाधीन पुल हो रिग्दी खोलाको माथिको यो नयाँगढ मुगलिङ सडक खण्डमा 15वटा ब्रिज मध्येको एउटा पुल यो पनि हो। यो बन्ने क्रममा छ। तपाईँ देख्नुभयो रिग्दी खोला, त्यसपछि यो रिग्दी खोला चाहिँ गएर त्रिशुलीमा गएर मिसिन्छ। यहाँनिर तपाईँले देखिरहनु भएको छ त्रिशुली नदी पूर्वबाट पश्चिमतर्फ बगिरहेको छ। तपाईँले यो देख्नु भएको छ रिग्दी खोला गएर त्रिशुली नदीमा गएर मिसिन्छ यो पानी।
त्यो सुन्दर कञ्चन पानी, सफा पानी छ यो रिग्दी खोलाको। यो पहाडबाट, इच्छा कामनाको माथिल्लो पहाडबाट यो बहँदै आयो भने यो पानीको मुहानको स्रोत हो यो रिग्दी। र यो चाहिँ त्रिशुली नदीमा गएर यसको मिलन हुन्छ, मिसिन। म तपाईँलाई यो देखाइरहेको छु, यो रिग्दी खोलाको नदी किनार क्षेत्र हुँदै म यो अहिले त्रिशुलीतर्फ गइरहेको छु। त्रिशुली नदी एकदम गहिराइमा बगिरहेको छ, एकदम सफा पानी। नेपालको एउटा पर्यटन उद्योगमा महत्त्वपूर्ण नदी मध्येमा पर्दछ यो राफ्टिङ गर्नको लागि। सुन्दर सफा अनि कञ्चन पानी बगिरहेको छ त्रिशुली नदी। दर्शकवृन्द, तपाईँलाई यो रिग्दी खोलाको आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। आज जुन रिग्दी खोला हुँदै गर्दाखेरि रिग्दी खोलामा बन्दै गरेको निर्माण यो पुल ब्रिज सँगसँगै यहाँ देखेका दृश्यहरूको भिडियो सामग्री तपाईँलाई प्रस्तुत गरेँ। तपाईँलाई पक्कै पनि मन पर्यो होला। मन पर्यो भने तपाईँले मेरो भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। र यस्तै यस्तै रोचक भिडियो सामग्री लिएर अर्को एपिसोडमा फेरि पनि उपस्थित हुनेछु। तबसम्मलाई बिदा चाहन्छु।